अब श्रीमान आउँदै हुनुहुन्छ, थाहा छ नि तपाईँलाई?
थाहा छ।
अब के भन्ने त श्रीमानलाई? म तपाईँसँग जाने भन्ने हो कि पुरानो मायासँग जाने भन्ने कि नयाँ मायासँग जाने भन्नुहुन्छ तपाईँ?
अब नहिँड्नु हिँडिसक्यो, अब कता उसँगै जान्छ त।
नयाँ मायासँग जानुहुन्छ। दर्शकबिन भर्खर मात्रै हेर्नुहोस्, यहाँनिर श्रीमान आइपुग्नु भएको छ भने जार यहाँ हेर्नुहोस्, जार र श्रीमती यहाँ छ। श्रीमान भर्खर काठमाडौँबाट आइपुगेको छ र हेर्नुहोस् एकदम डराइरहेको अवस्था छ, जार एकदम डराइरहेको अवस्था छ। हेर्नुहोस् कतातिर फोन गरिरहेको छ, श्रीमती गायब भइसकेको छ। यति बेला हेर्नुहोस् श्रीमान भर्खर मात्रै काठमाडौँबाट आइपुग्नु भएको छ। हेर्नुहोस्, नमस्कार सेवा र नमस्कार। तपाईँको श्रीमती भागिसकेको छ,
होइन,
भागिसकेको छ, तपाईँको श्रीमती भागिसकेको छ, जारले फोन लगाइरहेको छ।
अनि कता पुग्यो त अनि भागेर?
र कहाँ भाग्यो अब तपाईँ ढिलो गर्नुभयो। ल हामी एकछिन श्रीमती भएकोमा जान्छौँ, ल आउनुहोस्, कता यता आएर कुरा गरौँ हामी। होइन जाउँ जाउँ, त्यहाँ बा उता भाग्यो कि हो कहाँ छैन? ए आएछ आएछ, ल आउनु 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 छिटो। ल हाम्रो एकदम त्यहाँ अब भेटघाट भइसकेको छ चाहिँ। यता
यता।
यता यता यहाँ आइपुग्नु भएको छ। तपाईँको जार त चिन्नुभयो नि होइन?
हजुर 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 हो, यिनीहरू छैन छैन छैन।
श्रीमती चिन्नुभयो नि होइन? मिस्टेक त भएको छैन नि हाम्रो? एकदम मिस्टेक भएको छैन। ल आउनुहोस् छिटो। हेलो सर यता आउनुहोस्, तपाईँको जार आइपुग्नु भयो। सिधै ठेट भाषा बोल्यो हामी, जार त जारै हो नि होइन?
हजुर हजुर, जारै त हो नि।
ठेट भाषा बोल्यो, पुर्ख्यौलीदेखि परम्परा रीति पहिलादेखि चलिआएको भाषा जार होइन?
हजुर
अलिकति आउनुहोस् सर, ल आउनुहोस् तपाईँहरू यहाँ आउनुहोस्। भर्खर मात्रै हेर्नुहोस् उहाँहरूको भेटघाट भइसकेको छ र हेर्नुहोस् अब हामी यहाँ छलफल गर्नेछौँ। छलफल गरिसकेपछि चाहिँ उहाँहरूको प्रक्रिया के हो त्यो प्रक्रियातिर हामी जानेछौँ। किनकि चाहिँ हाम्रो यहाँ अब के हुन्छ, श्रीमानसँग बस्ने हो या नबस्ने हो होइन, यो कुरामा छलफल हुन्छ। ल यता यता यहाँ आउँ, यता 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 आउँ। तपाईँको श्रीमती हो नि होइन?
हो,
हो। यता हेर्नुहोस्, तपाईँको श्रीमान हो नि होइन? हो नि, श्रीमान कन्फर्म हो? होइन तपाईँ यहाँ आउनुहोस्, अब तपाईँ यहाँ आउनुहोस्, त्यसरी हुँदैन, तपाईँ यहाँ आउनुहोस्। होइन हुँदैन, तपाईँ यहाँ आउनुहोस् एकचोटि, यहाँ त देखा पर्नु पऱ्यो। अब यहाँनिर तपाईँ होइन यहाँ आउनु पऱ्यो। तपाईँले अब उहाँको श्रीमती चाहिँ तपाईँले स्वाट्टै भगाएर लानु सक्ने, अहिले आउनु नसक्ने तपाईँको श्रीमान नै हो बा अर्कै हो कि? बा अर्कै हो कि?
होइन।
ओरिजिनल श्रीमान नै हो?
हजुर।
अर्को चाहिँ डुप्लिकेट, नम्बर 1 नम्बर 2 होइन? अब हाँस्दै हुनुहुन्छ, जार हाँस्दैछन्, जार हाँस्दैछन्। नम्बर 2 नम्बर 1, पुरानो माया नयाँ माया। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार नमस्कार, नरेश तामाङ।
अनि तपाईँले तपाईँको श्रीमतीसँग चाहिँ खास के कुन कारणले चाहिँ यस्तो हुन पुग्यो, श्रीमतीले चाहिँ तपाईँलाई छोडेर जान बाध्य भयो, यो खुलाइदिनुहोस्।
मलाई चाहिँ तपाईँको यो मैले चाहिँ अहिलेसम्म त्यस्तो गलत केही काम गरेको थिएन, गलत गरेकै छैन।
गलत गर्नै भएको छैन, कहिले गर्नु भएन गलत।
छैन
बाबा यस्तो इमान्दार श्रीमान तपाईँ।
तपाईँको यस्तो भयो, पहिलादेखि नै म माइत बस्ने,
हजुर हजुर, अलिकति आउनुहोस् सर। हजुर
अनि माइत बस्दा बस्दै अब नानी ठुलो हुँदै गयो।
हो,
अनि म चाहिँ अब नानी पढाउनु पर्छ भने अन्त काठमाडौँ लागेँ।
हजुर
6-7 महिना काठमाडौँमा बसेँ।
हजुर हजुर
सुरुबाटै मैले बोलाएको उसलाई,
हजुर, ब्याक जाउँ अलिकति।
सुरुबाटै मैले
हजुर हजुर,
बोलाएको, मसँग बोल्नु पनि नमान्ने,
यता आउनुहोस्। अघिदेखि तपाईँ पत्ता मात्रै छुइराख्नु भएको छ, यो पनि लानुहोस्। लु तपाईँ खेलाउँदै बस्नुहोस् एकछिन पत्ता।
मसँग बोल्नु पनि नखोज्ने, मोबाइलतिर पनि सबैतिर ब्लक।
हजुर हजुर, यता बस्नुहोस् तपाईँ, यता।
नानी पढाउनु पर्छ, आऊ काठमाडौँ,
हजुर हजुर, यता आउनुहोस्।
अब म जसो तसो म दुःख गरेर भए पनि तिमीहरूलाई पाल्छु भनेर भन्दा पनि नमान्ने क्या तपाईँको।
एकदमै सही, एकदम सही कुरा।
सबैतिर ब्लक गरेपछि हिजो अस्ति गाउँ पुगेँ,
हजुर, ब्लक गरिदियो श्रीमतीले ब्लाङ्गै, केमा ब्लक हानिदियो?
लाग्ने फेसबुक नम्बर सबैतिर
बा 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 बा, सबै हानिदियो। यस्तो इमान्दार श्रीमानलाई श्रीमतीले छोडेर गयो है।
छोडेर गयो। अब
यता आउनुहोस्, यता आउनुहोस्, अलिकति आउनुहोस्। यस्तो इमान्दार श्रीमानलाई तपाईँले किन छोडेर जानुभएको?
इमान्दार।
इमान्दार।
मैले काठमाडौँ जान्छु भनेको हो, त्यत्रो अब कुट्ने अनि कुटेपछि चाहिँ
कहिले कुटेँ मैले तिमीलाई?
तपाईँ प्रष्ट प्रष्ट बताउनु।
कहिले कुटेँ मैले? कहिले कुट्यो?
कुटेकै हो, नकुटेको भए पो त अस्ति नै कुटेको।
कहिले कुट्यो? त्यो त मैले कति सम्झाएको तिमीलाई, कति सम्झाएँ।
घरमा हुँदा पनि राम्रो नगर्ने,
नहुँदा नहुँदा त्यही केटासँग चाहिँ चल्दैछ भनेर बोलिराख्दाखेरि रिस उठ्दैन? मोबाइल चाहिँ फुटाइदिएको मैले।
राम्रै नगरेको, राम्रै नगरेको। उनीहरू सबै एकमुख लाग्ने, सबै काका बडा उनीहरूको के अरे अब छ्यामाहरू काकाहरू एक कुट्न आउँदा पनि ऊ नबोल्ने, एकमुख लाग्ने हो।
तिमीले के राम्रो गरेको छौ? कोही पनि एकमुख लागेको थिएन।
अब एकमुख लागिसकेपछि म उहाँ बस्नु सकिनँ, आएर म माइतै बसेको
माइत त्यही त हो नि, त्यही केटासँग बस्नुको लागि हालेर होइन।
बसेँ। अनि बसेपछि पनि के त्यत्रो 2 वर्षसम्म त्यत्रो 2 वर्ष बस्दाखेरि
के हो, पहिला लभ थियो श्रीमतीको अर्कै
अब होला नि, अब यतै बसेपछि
आफूलाई थाहा हुँदैन।
लभ थियो तपाईँ?
होला। अब मलाई चाहिँ मैले चाहिँ विश्वास गर्थेँ होइन,
समाज त बोलिहाल्छ नि, समाज किन
हजुर हजुर,
मैले विश्वास गर्थेँ। मलाई त्यस्तो अब दाजुभाइ पनि हुन्छ नि त गाउँघरमा, यताउता
हो हो
त्यत्रो 2 वर्षसम्म सँगै बस्दा आफूलाई थाहा हुँदैन।
हिँड्दाखेरि मैले कहिले पनि त्यस्तो के जति शङ्का गर्दैन थियो क्या, शङ्का गर्दैन थियो।
हो। तपाईँ चाहिँ श्रीमतीलाई अहिलेसम्म तपाईँले कुटपिट गर्नुभएको छ छैन?
तर लास्टमा चाहिँ अब त्यही हुन पुग्यो। छैन छैन, कुटपिट गरेको छैन, छैन छैन।
हातै लाउनु भएको छैन, छुनु पनि भएको छैन?
छुनु त छुइन्छ नि, अलिअलि छुइन्छ, तर मैले त्यसरी कुटपिट भनेको चाहिँ कहिले पनि गरेको छैन, कहिले गरेको छैन।
हजुर हजुर हजुर, कहिले पनि गर्नुभएको छैन। यस्तो देउता जस्तो श्रीमान, कुटपिटै नगर्ने श्रीमानलाई चाहिँ
त्यो दुनियाँलाई सोद्धा पनि हुन्छ, कहिले मातेर
मातेर आएर कुटेन थियो बन्दै।
जाडो खानु खानु न, लेबरले ठिक्कले आधी गिलास खानुहुन्छ दिनको, होइन?
आएर जाँडक्सी खाइन्छ, तर अहिलेसम्म जाँडक्सी खाएर पनि एक लपेटा मैले हानेको छैन। हजुर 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 हजुर।
दसैँमा पनि कोही चाहिँदैन, त पनि चाहिँदैन भनेर ऊ के अरे कुटिराखेर दसैँमा नि हिँडेको
आधी गिलास।
कहिले कहिले त्यो त तिमीले पहिला लछार पछार गरेको हो त।
ससुरालमै आएर।
अनि
श्रीमानलाई लछार पछार गर्दा हात
सास नफेल्नु
तपाईँलाई
हाल्दैन,
ममा
दिएको यो दनक श्रीमतीले
दिएको चाहिँ होइन, उसले लछार पछार गरेपछि रिस उठेर मैले अब त्यही त हो नि, तपाईँको घचारेर लडाएँ क्या,
कसरी लसर पसर भन्नाले प्रश्न बताउनुहोस्। तपाईँलाई लडाइदियो, यत्रो बलियो हुनुहुन्छ तपाईँ, तपाईँलाई लडाइदियो त,
मातेको मान्छे आफै धर्करिन्छ।
तानेर लडाएपछि अब के चाहिँ गर्ने?
लडाइदियो, बुक्लुकै बनायो।
अब
तपाईँ लड्नुभयो?
लड्यो नि,
अनि घरमा सल्लाह
लड्नुभयो।
अब रिस उठेपछि
पनि नगरी अनि घरबारी
के अलिक चोटपटक पनि लाग्यो कि तपाईँलाई?
छैन छैन, त्यस्तो केही छैन, चोटपटक लागेन।
चोटपटक लागेन। यसरी श्रीमानलाई लसर पसरमा गर्नु हुँदो रहेछ तपाईँले, अहिले खुल्यो कुरा।
गरे के को लथार पथार गर्छ।
ल कसो
अनि पहिले राम्रो नबोल्ने क्या तपाईँ, तँ मात्रै भन्ने खालि होइन, मुखमा गाली मात्रै आउँथ्यो क्या उसको मलाई
मातेको मान्छे आफै पनि धर्खरेर लड्नु सक्छ नि
श्रीमानलाई अनि त भन्नुभएछ नि त तपाईँले।
भन्दिनँ त्यो त।
होइन। अहिले अब त्यही हो, अब
हजुर
त ऊ पनि भन्छ, जसले पनि भन्छ।
त्यही गर्दा त्यही गर्नु
हजुर, अलिकति आउनु, तपाईँले नछोड्ने भन्छ श्रीमतीले, जाने रे।
नछोड्ने भनेर कसरी हुन्छ? अर्कासँग सुतेको श्रीमती मैले ल्याउँछु,
अब त्यही भन्छ, जाने भन्छ श्रीमानसँग,
त्यसरी जान्छु भनेर कसरी हुन्छ? त्यो हुँदै हुँदैन, म लाँदैन।
नलाने तपाईँ श्रीमती,
मेरो त्यो गएपछि उतै स्वीकार्नु पर्यो, स्वीकार्नु पर्यो।
तपाईँले त स्वीकार्नु पर्यो।
मेरो क्षतिपूर्ति
कसैको सम्पत्ति हामीले लगेर केही गरेको छैन,
कता लागेर यता आउनुहोस्,
के, मेरो क्षतिपूर्ति चाहियो, क्षतिपूर्ति
राखिराखेको। हामी तपाईँहरूको सम्पत्ति जति छ हामी दिन्छु भयो त।
एकछिन यता यता यता,
दिनु पर्यो, भइगयो।
किन तपाईँ बोल्नु हुँदैछ त? अनि
एकछिन एकछिन यता। तपाईँको
के के चाहिँ छ त तपाईँहरूको सम्पत्ति? भएको यही एउटा सुन लगाइदिएको थियो, यी छ। अर्को पनि अब मरे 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 अब
सुन रहेछ, दिने अरे।
त्यति मात्रै होइन, अरू पनि छ
अँ
राखिदिएको छु, त्यो पनि छ।
क्या।
यहाँ सुन्नु, यहाँ सुन्नु, हेलो सिस्टर, यता यता
हामीले एक पैसा तपाईँको खाइदिएको छैन के?
बेचेर खाएर पाइँदैन। दुई
लिएर जाउँ।
तपाईँहरूको बेचेर मैले एक पैसा खाइदिएको छैन।
तोला सुन छ त्यो कानको खोइ कता हो यतातिरको सबै पुरै दुलो दुलोको होइन।
यो कानको यतै हो, अब दुलो दुलो लु कसम होला गाउँको मान्छेले देखेको छ होइन, गाउँको मान्छेले देखेको छ, मेरो बहिनीले पनि देखेको छ।
त्यहाँ गाउँको मान्छेले देखेको छ, यहाँको फैकेपछि मैले तिनीहरू खोइ
के कता कता झुन्डाएको थियो, यति हो झुन्डाएको चाहिँ।
अब तयार हुनु अरे श्रीमान लिएर जाने अरे, लिएर जाने अरे श्रीमानले।
म केही जान्दिनँ,
अब चोखो, अब पहिलो माया सेकेन्ड माया त उही भयो, लिएर जाने अरे श्रीमानले।
म लगे पनि म गएँ पो त, जाँदिनँ जाँदिनँ म कसै।
नजाने,
त्यो मेरो अब त्यो ठिक छ नजाओस्,
नजाने भन्छ।
यता यता झुन्डाएको थियो अरे, कहाँ चाहिँ झुन्डाएको थियो?
तर मेरो क्षतिपूर्ति
के को झुन्डेको कुरा गर्नुहुन्छ तपाईँ फेरि?
नानीको सुन हराएको, उहीँ हराएको होइन गाउँमै।
के हो?
बेचौँ बेचौँ भन्दै थियो, अझै यो सुन पनि उसले बेचौँ भन्दै थियो, मैले नदिएको के।
अनि बेचेर खाइसकेपछि त किन चाहियो त?
म मेरो छोरा, म जब
खै अरू सुन भनेको।
बाँचिन्जेलसम्म म लाउँछु, म मरेपछि मेरो छोरालाई हुन्छ भनेर मैले भनेको थिएँ।
अनि त्योसँग गएपछि त्योसँग किन लगाइबस्नु? त्यो फुकाएर दिनु सक्दैन?
दिन्छु र त नि, म दिन्छु त, भेट भएपछि म दिन्छु।
अहिले त सबै चाहियो मलाई, सबै चाहियो।
म गाउँमा छ, म गाउँबाट नि लिएर म
जार भनेर सम्बोधन गर्नुहोस्, जार भनेर हो, अन्त जार भन्नुहोस् तपाईँले, त्यो नभन्नुहोस्, त्यो अरू पनि हुनसक्छ।
जारसँग सम्बोधन कसरी हुन्छ? अनि यस्तो हो कुरा, सबै चाहियो, अरू कुरा मलाई थाहा छैन।
सुन जति
बिहे गरेको खर्चदेखिको हिसाब
मलाई दिएको बिहे गरेदेखिको त अब मैले नानी जन्माएँ, मैले नानी हुर्काइदिएँ, मैले खाएँ, मलाई त्यतिसम्म खर्च नगर्ने भए मलाई किन लगेको त?
के? नानी पाले त मेरो घरमा बसेर तिमीले केही दुःख गरेको थियो? मेरो घरमा बसेर तिमीले खर्च गरेको थियो?
होइन, माइती नै बसेँ नि, मैले नानी त ठुलो पारिदिएको छु नि त होइन।
मेरो आमाले देखाएको थियो तिमीले? नानी ठुलो पारेर के गर्नु त्यो गुङ्गा तिमीले पढायो? गुङ्गा जत्तिकै त हो नि तपाईँको।
मैले 9-9 महिना राखेर मैले
कस्तो गुङ्गा भनेको अलिकति आउनु।
6 वर्ष भयो होइन, एउटा क ख आउँदैन उसलाई, त्यो गुङ्गा होइन।
हजुर, अनि त्यो कस्तो तरिकाले पढाउनु भयो तपाईँले? तपाईँ विदेशमा हुनुहुन्थ्यो त्यतिखेर
के नानीलाई राम्रो खुवायो, राम्रो लायो नानीले कहिल्यै? ऊ भने ऊ दुनियाँ घुम्ने, काठमाडौँ घुम्ने, पोखरा
नानीलाई अब लगाइदिएकै हो, लगाएकै हो,
होइन?
घुम्ने।
त्यत्रो वर्ष कहिले पोखरा घुमेँ म?
आमामामा,
मैले के दिएको थिएन तिमीलाई?
मैले पोखरा चाहिँ कहिले गएँ?
के खानु दिएको थिएन?
लु गाउँमा मान्छे त मरेको छैन त।
पोखरा गएकै हो त, घुमेकै हो?
पोखरा जस्तो देख्छु म फोटोतिर, अब मलाई भनेर घुम्ने भए पो होइन
हो, पोखरै जस्तो देख्छ।
ए तपाईँले त्यो एउटा त्यो झुटो पनि कुरा गर्नुहुन्छ है त, तपाईँले फोटोमा चाहिँ म इन्डियामा छु भन्दै यता गाईघाटको फोटो देखाउनु,
फोटोतिर। अब
इन्डिया, मैले इन्डिया भनेर मैले भनेको पनि छुइनँ।
म इन्डियातिर छु भनेर मैले अहिलेसम्म बोलेको पनि छुइनँ। लु गरौँ उयो गरेर
अनि भाग्नु चाहिँ किन भागेको त अनि होइन? त्यो मैले भनेको त्यो बिहे गरेकोदेखिको सबै चाहियो।
भनेको अब के अरे, अब
अब योलाई मैले गाईलाई जस्तै पालेको हो होइन तपाईँको?
गाई नभन्नु न श्रीमती, गाई जस्तै पाल्नुभयो तर दुध त दियो नि त तपाईँलाई, दिएन दुध?
होइन, गाईलाई गाई पालेको गाईलाई दुध दिएर के गर्नु? त्यो दुधको फल खोइ त अनि कहाँ गयो? सिद्धिएन।
अब अन्तिममा त सकियो।
अनि त्यो त चाहियो नि त, जसले लग्यो त्यसले बिहोर्नु परेन, त्यसले बिहोर्नु पर्यो।
के चाहिँ बिहोर्नु पर्ने, के चाहिँ बिहोर्नु पर्ने?
अब यहाँ सुन्नुहोस्, त्यो कुरा छोडिदिउँ।
जम्मा 20,000 पैसा पठाइदिने रहेछ कति महिना?
तपाईँहरूको खटपर चाहिँ खास झगडा चाहिँ के भएको, केमा परेको लु भन्नु, किन यसरी चाहिँ तपाईँ छुट्टिनु भएको?
छुट्टिन भने ऊ त्यो एउटा घोडा होला, अनि त्यही घोडामा चढेको हो क्या यो बाइक चाहिँ घोडा हो क्या।
घोडा भन्नाले कस्तो खालको, त्यो कन्यामा भएको घोडा, बाइक 220, त्यो बाइकै मा देखेर जानुभएको तपाईँ, त्यसमै तपाईँहरू
हजुर, 220। त्यही बाइकले बिगारेको।
थाहा छैन मलाई के के देखाऊ।
अब त्यही बाइकमा अब जिन्दगी बिताऊ, मलाई अब त्यही हो, सबै चाहियो। बिहे गरेको खर्चदेखि चाहियो। अब फेरि अर्को बिहे गर्नु होला अब गएपछि त होइन।
अर्को बिहे गरिहाल्ने तपाईँ?
अब
बिहे गर्दा के चाहिँ खर्च गरेको थियौ त?
के
तिमीहरूको घरतिर बिहे गरेकै होइन, मेरो माइतबाट मात्रै गरेको छ बिहे।
किन गरेको होइन, किन गरेको छैन तिमीले भनेर हुन्छ?
के गरेको छ बिहे उता?
बिहे गरेको हो, तिम्रो माइतबाट लिएको मैले पैसा है
सबै माइतबाट गरेको छ, एक पैसा मागेको थिएन माइतमा। उसको घरमा भनेको बिहे भनेको एउटा सिन्दुर त माइतमा लगाएको, माइतमा उसको घरमा अब त्यस्तो मिलापत्र थिएन रहेछ गाउँघरमा, गाउँमै नलगेको त्यतिखेर।
बिचरा।
के खर्च गर्यो, के गरेर नागा काटेर भोज खुवायो पाहुनालाई मान्छेलाई?
ठुलो ठुलो कुरा मैले 3 वर्ष कमाएको पैसा कहाँ गयो? 3 वर्ष कमाएको पैसा त मैले तिमीलाई नै पठाएको।
हो 3 महिना 3 वर्ष कमा
3 महिना होइन, रुँदै घरि होइन, नानी बिमारी भयो भन्ने, मेरो ऋण छ तिर्नुपर्छ भने, ऋण तिर्छु
र त जम्मा ऋण तिर्छु भनेर जम्मा 20,000।
तपाईँ एक्टिङ मास्टर हो त्यसरी।
भन्छु होइन, रुयो, यहाँ यहाँ गऱ्यो, माग्यो,
अहिले त खोलिँदैछ है कुरा, अघि अर्कै कुरा, अहिले अर्कै कुरा खोलियो है। श्रीमान आएपछि खोलियो, खोलिँदैछ है।
के कुरा
तपाईँ नै गल्ती नै रहेछ भनेर यहाँ बुझिँदैछ है।
गल्ती त कसरी
हाँ,
खालि मुख छाड्ने, अरू कुरा
गल्ती हुन्छ?
के भन्दै मुख छाड्ने, के भन्दै मुख छाड्ने, कसो भन्दै
त्यस्तै हो। मलाई छाडे त ठिकै छ क्या, तपाईँको मुख त के के भन्छ भन्छ नि, सबै छाड्छ नि, त्यो नबोल्नु मैले मिडियामा होइन।
हो तपाईँलाई मुख छाड्ने?
मैले मुख छाडेँ
मुख छाड्ने यस्तो होइन,
यस्तो खान्छ कि खाँदैन श्रीमतीले?
मजाले खान्छ नि उसले,
अनि उसले त तपाईँले मात्रै खान्छ भन्छ त यस्तो।
आयो
मजाले खान्छ, ऊ मातेर हिँड्छ।
खाएर मातेर हिँडेर म गाउँभरि हिँडेको छु।
मैले देखेको छु, किन देखेको छैन? मैले त्यतिसम्म हुँदा पनि सहेर बसेको थिएँ तिमीलाई।
अनि तपाईँले त्यसरी कुट्नु हुँदैन थियो त श्रीमतीलाई, कुट्नु भएर चाहिँ भागेको अरे नि त नि।
साह्रो उहाँ लगेर पनि ए मान्छेले उम् गरी भनेर कुट्न आउँदासम्म एक वचन नबोल्ने,
होइन, कुट्नु होइन हौ तपाईँको यो केटासँग बोल्दो रहेछ क्या, यो जार भनौँ न अब यो के
जार भन्नु, जार भन्नु सम्बोधन गर्नु।
त्यो बोल्दैन म गर्दैन त।
सम्बोधन जार मलाई 24 घन्टा बोल्दो रहेछ होइन, फोनमा
केमा बोल्दो रहेछ? फोनमा, वाट्सएप, इमो, फेसबुक, कसो भन्दै बोल्दो रहेछ सुन्नुभयो?
कलमै बोल्ने क्या, हेर्नु होइन, त्यो सुनिएन, 1-1.5 घन्टासम्म व्यस्त हुने फोन होइन।
आमामामा,
अनि मैले सम्झाउँदाखेरि त्यसो नगर, गाउँघरकै मान्छे हो, अहिलेसम्म भागेको त छैन, जे भए पनि म छु, नानीको भविष्य हेर्नुपर्छ, हिँड चुपो लागेर भने मैले।
अँ अँ हो हो अँ
मेरो व्यवहार मिलाउनु पर्ने छ भनेर पैसा पनि माग्यो, अझ पैसा पनि दिएँ, 6,000 रुपियाँ पैसा चाहिएको छ यहाँ व्यवहार टाल्नु छ भनेर 6,000 पैसा पनि दिएँ।
हो, कति दिनुभयो? अनि
भोलिपल्ट टाप, त्यही त होला नि।
त्यही पैसा लिएर
अब
मैले अब के अरे जान्छु,
अर्कै पो कुरा सुन्यो त बहिनी, तपाईँ नै गल्ती पो रहेछ त। अहिले त
उसको व्यवहार गर्नुको लागि सुँगुर पाल्छु भन्यो, सुँगुर पाल्नु 20,000 दिएँ मैले।
म जान्छु भनेको।
सुँगुर पाल्यो,
सुँगुर त अहिले पनि छ।
काटेर तपाईँलाई खुवायो होला नि त विदेशबाट आए त।
यताउतै चामलहरू लिएर रक्सी पार्छु भने मैले सबै जोडिदिएँ।
तपाईँ विदेशबाट आउँदाखेरि खुवायो होला नि त काटेर सुँगुर।
सुँगुर के खुवाउँछ त्यो, एकजनाले खानु सक्ने होइन पनि त्यो।
अनि के गर्नु त नि?
खोइ अब त्यो के गर्छ, बेच्यो नि।
अनि केमा यो तपाईँहरूको कुरै मैले क्लियर रूपमा बुझ्नु सकिनँ कि आखिर तपाईँको घर झगडा चाहिँ कसरी भयो, कसरी चाहिँ योसम्म तपाईँहरूको जीवनमा दुर्घटना हुन पुग्यो, यो बताउन प्रश्न गरी।
घर झगडा भनेको यस्तो हो क्या,
सुरुमा उहाँ कसरी भाग्यो त्यो चाहिँ भन्नु। सुरुमा
त्यो अघि नै भनिरहेको छु मैले।
यस्तो हो के तपाईँको। मैले उ र बच्चालाई लिनु गएको,
कहाँ गएको?
ऊ माइतमा बस्थ्यो, ससुरालीमा भनौँ न अब, ससुरालीमा गएको, ल यस्तो हो उस्तो हो अब जानुपर्छ भने मैले।
क्यामेरा हेर्नु है, क्यामेरा। अँ अँ अँ
2 दिनसम्म मसँग राम्रोसँग बोलेन पनि सुरुमा।
अँ अँ
सबै गाउँघरको अब दाजुभाइ काका बाउ आएर सम्झायो, हेर ज्वाइँ आएको छ, ज्वाइँसँग जा, होइन काठमाडौँदेखि गएको।
भर्खर विदेशबाट आउनुभएको थियो? ए काठमाडौँ त्यहाँ।
विदेशमा गएको त 3 वर्ष भइसक्यो।
अनि त्यहाँबाट मैले भने जाउँ, नानी पढाउनु पर्छ, नानी पढाउनु पर्छ, राम्रोसँग नानीको भविष्य बनाउनु पर्छ, के छ र हामी त भोलि बुढो पाको हुँदै गइन्छ, नानीलाई पढाउनु पर्छ भने मैले।
अँ अँ अलिकति आउनुहोस् न सर। अँ अँ अँ
म जान्न जान्न भन्नेमा क्या, खालि जान्न भन्ने।
अँ जान्न भन्ने।
अनि लास्टमा 2-4 दिन भएपछि चाहिँ जान्छु, यताउति अलिअलि हिसाब किताबहरू मिलाउनु छ, अनि त्यहाँबाट जान्छु भने।
अँ
अब केटासँग हिँड्दो रहेछ, मैले अलिअलि चाँजो बाँझो चाल पाइसकेँ,
अँ कसरी थाहा पाउनुभयो?
थाहा पाएँ मैले। अनि यही मान्छेसँग जार, अब जारै हो होइन।
कुन केटासँग? जार। अँ
अनि मैले चाल पाएँ, त्यहाँबाट हेर नानीको भविष्य हेर, जे भयो भयो, अहिलेसम्म भयो, आइन्दा मसँग हिँड, मसँग गएपछि मेरो अनुमति बिना तिमी माइतमा आउने पनि होइन, मैले जहाँ राख्छु त्यहाँ बस्ने हो।
हो अँ अँ
अब उसको सबै कुरा मलाई थाहा हुनु पऱ्यो, मेरो पनि सबै कुरा थाहा हुनु पऱ्यो।
हो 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 हो
मैले त्यसरी सम्झाएँ होइन, मैले त्यसरी सम्झाएँ। अनि त्यहाँबाट फोनमा बोल्ने होइन अबदेखि, छोड, जे भयो भयो भइसक्यो।
हो।
अनि त्यहाँबाट भोलिपल्ट जान्छु भन्यो, अनि पैसा दिनु भन्यो, पैसा दिएँ। अनि त्यहाँबाट
यो नम्बर कसको मैले पत्ता लगाएँ, अब तँलाई भन्दै
अब पत्ता लाउँदैन त अनि बुढाबुढीसँगै।
यहाँ आउनु त, अलिकति आउनु तपाईँ, यहाँ सुन्नु न, यहाँ सुन्नु,
अनि त्यहाँबाट सुन्नुहोस्, यहाँ मेरो कुरा
यहाँ अलिकति भनिहाल्यो।
भन्नु न।
पल्लो नयाँ माया भन्दा त यतै ह्यान्डसम रहेछ त, यतै ह्यान्डसम रहेछ त नि। ऊ त जार भन्दा तपाईँ ह्यान्डसम रहेछ त।
अनि यो छोडिदिनु। अनि त्यहाँबाट हेर्नु, त्यहाँबाट मैले पैसा मागेँ, पैसा पनि दिएँ होइन, पैसा दिएँ। त्यो पैसा अब कता लग्यो मलाई थाहा भएन। अब जान्छु भन्यो है, अब बुढी पनि जान्छु भनेर चाहिँ मलाई त अब ल ढुक्कै हुन्छ नि त, आफ्नो परिवार भनेको परिवार हो क्या तपाईँको।
हो सही।
मैले परिवारको लागि म जे पनि गर्न तयार थिएँ।
हो
अनि त्यहाँबाट भोलिपल्ट फोनमा फोन गर्छु, व्यस्तको व्यस्त छ, फोन गर्छु एक घन्टासम्म व्यस्त भन्छ।
हो हो
म कुदेर गएँ क्या, कहाँ छ भनेर मैले जाँदै गरेको देखेको थिएँ। अनि ठ्याक्कै हेर्दाखेरि अब म पुग्ने बित्तिकै फोन लुकायो, किन नढाँटेको भए केही हुन्न थियो।
हो हो।
म बोलिरहेको
उहाँको कुरा सुन्नु है, सत्य हो कि होइन है?
थिएँ,
लुकाएको थिइनँ, फोनमा बोलेकै त थिइनँ मैले। त्यहाँनिर सोध्ने तिमीहरूलाई पनि भन्नु तिमीहरूसँग गफ गरेर बसिरहन्थेँ।
त्यसरी झुट बोलेर हुँदैन मान्छेले जिन्दगीमा।
अनि एक्कासी गएर मोबाइलमा अब
जिम्मा पनि थिएन त्यहाँ, जिम्मा पनि थिएन, झुट नबोल जिन्दगीमा कहिले पनि। अनि त्यहाँबाट मोबाइल छैन भनेर लुकाएछ क्या, लुकायो।
लुकायो। हजुर,
अनि लास्टै पारो तात्यो मलाई त, मलाई नढाँटेर मोबाइल म बोलिरहेको थिएँ यस्तो दाइहरूसँग यताउता साथीहरूसँग भनेको म केही पनि गर्दिनँ। अनि मलाई पुरै पारो तातेर म निस्केर गएँ। अनि परतिरबाट गएर फेरि फर्केर आउँदाखेरि त मोबाइल गोजीमा हालेको देखेँ मैले। अनि रिस उठेको बेला मैले मोबाइल चाहिँ फुटाइदिएको, त्यति होला।
मोबाइल मात्रै फुटाउनु भयो, सुन्नु भएन श्रीमतीलाई।
अनि त्यो कहाँ छुन्छ, अनि त्यति हो, त्यही न्युमा अनि गयो, त्यही न्युमा।
के गर्यो अरे?
घोच्राउँदै अनि मोबाइल फुटाइदियो,
अनि घोच्याउनु त घोचाइहालेँ नि मैले,
घोच्रायो भनेको के गरेको?
खचारेको यसो यसो छुएको मात्रै हो।
भुतायो भनेको,
छुयो,
भुतायो। अनि मोबाइल अनि देखिदियो भन, अनि मोबाइल गोजीमा थियो निकालेर अनि दिएको, अनि फुटाइदियो।
हुतायो मात्रै, लड्नु भएन नि। मासु त दुखेन नि तपाईँलाई कि दुख्यो मासु? अनि अरू
कुट्थ्यो पहिला पहिला कुटेको, उहाँ घरमा उसको काकालेसम्म हिर्काएको मलाई, बज्यूले भुतालेर नागरिकता बनाउनु
कुट्थ्यो, अहिलेसम्म साँच्चै भनेको कहिले पनि कुटेको छैन मैले, यति कुरो याद गरेर।
कतिचोटि हिर्काउनु भयो श्रीमानले?
जाँदाखेरि अनि मैले भन्थेँ त्यत्रो काकाहरूले यसो यसो भन्दा तिमी बोल्नु
कतिचोटि श्रीमानले
पाप भनेको धुरीबाट गएपछि म जस्तो सिधा मान्छेलाई तिमीहरूले यस्तो गरेछ नि, बिस्तारै थाहा हुन्छ,
सक्दैनौ, अब जे जस्तो भए पनि नल्याउनु ल्याइसकेको के अरे ल्याइसकेको, अब त्यत्रो मान्छेले यसो यसो भन्दा बोल्नु सक्दैनौ भनेर भन्दाखेरि तेरो बुद्धिले तेरो दिमागले भन्ने बोल्दैन थियो, के पनि भन्दैन थियो।
कतिचोटि हिर्कायो श्रीमानले भन्नु ल अहिले
हिर्कायो नि कतिचोटि हिर्कायो, बिहे गरेको 6-7-8 वर्ष भयो, 7-8 वर्ष
भन्नै सक्दैन। हानेको भए पो थाहा हुन्छ।
कतिचोटि हिर्कायो बिहे गरेदेखि?
हिर्कायो नि, हिर्काउने नि।
यसो अन्दाजी
मान्छेको त्यही हिर्कायो भने त्यही हो, अरू कुरो केही छैन।
अन्दाजी? अनि तपाईँले त आरोप लाउँदै थियो रक्सी धेरै जहिले खान्छ मातेर फिट्टु हुन्छ भन्थ्यो।
मातेर म गयो कहाँ फिट हुन्छ,
अनि यस्तो अनुहार हेर्दाखेरि रक्सी खाने मान्छे र रक्सी नखाने मान्छे चिनिन्छ है। यसो हेर्दाखेरि रक्सी खान्छ जस्तो देखिँदैन,
हो सोध्नु न गाउँमा गएर खान्छ कि खाँदैन भने खान्छ नि।
खान्छ रक्सी।
यस्तो हो क्या। अब जे हुनु भइगयो होइन,
हजुर, अब लिएर जाने श्रीमतीलाई।
लिएर जाँदैन। मैले जति खर्च गरेको छु अहिलेसम्म त्यो मेरो क्षतिपूर्ति दुईजनाले जसरी हुन्छ मलाई
हजुर,
कसरी क्षतिपूर्ति त्यत्रो सुत्केरीमा अब खानु पर्यो, नानीलाई गर्नु पर्यो,
ठक्क दियोस् होइन। सुत्केरीमा त मैले तिमीलाई काठमाडौँमा लगेर बनाएकै हो नि, साह्रो गाह्रो होला भनेर।
के बनाउनु भएको नानी?
नानी उतै सुत्केरी गरायो क्या मैले, उसले लगेर काठमाडौँमा, गाउँघरमा साह्रो गाह्रो होला
काठमाडौँमा सिक्युरिटी गराएको अरे।
अनि 13 दिनमा गाउँ आएर बाबालाई लग्नु उतै राख्नु भन्यो, अनि उतै गएर बसेँ।
भनेर काठमाडौँमा लगेर बनाएको। मैले के तिमीलाई लग्नु पनि भनेको होइन, फुरुक भएर गएको।
जम्मा 20,000 पैसा, 15,000 20,000 पैसा पठाइदिन्थ्यो कति महिनामा।
बहिनीको बिहे थियो र
अनि
13 दिनमा गयो, 13 दिन कि 17 दिनमा सुत्केरी हुँदाखेरि गएको आफै गयो।
अनि त्यही अब त्यो के अरे अब धेर खर्च नगर भन्ने बाबाले पनि। अनि त्यसपछि मैले त्यो सुन पनि मैले त्यतिखेर बनाइदिएको, लगाइदिएको जम्मा यति हो बिहे गर्दाखेरि कानमै मात्रै।
हो कहाँबाट पैसा ल्यायो, के गरेर कमायौ त्यो भन तिमीले?
त्यो पनि तिम्रै हो, अब पठाइदिइसकेपछि तिम्रै हो, दिन्छु भनेकै छु त मैले।
अनि होइन त्यो के गरेर तिमीले भन्दैछौ त?
अब त अरू खर्च त अब
हरेक कुरा दिनुपर्छ क्या मलाई, तिमीसँग केही छैन, तिमी भनेको शून्य हो।
हो, अब केही छैन त, अब अरूको पनि त लिएर दिनु त भएन नि त।
म नभए नि तिमी शून्य हो क्या, तिमीले लाएको चिज हरेक कुरो मेरो हो,
होइन, म दिन्न त भनेको छुइनँ नि त, मैले लगाएको जति त म सबै दिन्छु त भनेको छु त।
तिम्रो केही छैन, त्यति कुरा याद गर।
अब कपडाहरू पनि लगाइदिएको छ होला त, कपडाहरू पनि दिउँला पो त।
मैले
यो चाहिँ कसले किनिदिएको?
यो
जेठाले कि कान्छाले?
10,000 कमाउँदा पनि तिमीलाई नै दिन्थेँ,
मैले
उहाँ
मसँग एक रुपियाँ हुँदैन थियो क्या, मेरो मर्जीले कहिले मैले खर्च गर्नु पाउँदैन थियो उसँग बस्दाखेरि।
नयाँ मायाले किनिदिएको? हजुर, तपाईँ अलिकति आउनुहोस् न। अनि अब अन्तिम निर्णय अब
10,000
पैसा कमाइ नै छैन भन्ने, कमाइ नै छैन भने जम्मा 20,000 15,000 पैसा हालिदिन्थ्यो। नानी बिरामी हुन्थ्यो कोही बेला, कोही बेला कोही बेला।
यतिसम्म त गर्नु हुँदैन नि सर, अलि त खर्च त पठाउनुपर्छ नि हो।
खर्च त तपाईँको मैले कति दियो भन्ने कुरा, बिल भन्ने कुरो बुढीसँग दिएको, त्यो विश्वासले दिएको हो, बिल हुँदैन त्यो।
अनि अहिले त लु देखाउनु नि त बिल कति छ हेरौँ।
त्यो भनेको म साउदीमा बसेको हो, त्यो भनेको गाउँघरको मान्छे बोल्छ, प्रमाण हुन्छ।
हो बिल त देखाउनु पर्यो नि त। होइन कति खाएको छ अलिअलि खाएको त, अलिअलि खाएको त, अलिअलि खाएको त अब हामी पनि त्यसै त खाइँदैन त। तपाईँको बुढाले पनि तपाईँलाई दिन्थ्यो होला खानु त, अब अलिअलि त
अनि अब
कसको बुढाको कुरा गरेको,
होइन, अलिअलि खर्च त उहाँ कराउनु हुँदैछ नि त।
बुढीको बिल खर्च पठाएको बिल राख्छ
को कराउँदैछ?
उहाँ छ्यामा हो क्या उहाँ उसको
यता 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 कुरा गर्ने, अब
भन्नु न, उता नबोल्नु नि
नभन्नु।
उता नबोल्नु। अब उहाँले नलाने भन्दैछ त तपाईँलाई।
अब न म जान्छु नि त भनेको छुइनँ नि त।
होइन, म पनि लाँदैन।
अनि त्यो एउटा मायाको चिन्ह एउटा नानी छ तपाईँको दुईजनाको, छ कि छैन?
नानी त छ, नानीलाई जिउँदै मारेर गयो होइन।
छोरा छ नि होइन? अनि छोरा त भोलि
मलाई पनि, म पनि अब जिउँदै अब मैले धेरै माया गरेको थिएँ उसलाई होइन, मेरो पनि आधी शरीर चाहिँ गयो क्या, अब आधी के जति चाहिँ गयो।
मैले भनेको दिवस दिनु नानी मै पाल्छु, मै हेर्छु, म गर्छु भनेर मैले भनेको अगाडि नै। म बस्दिनँ भनेको मैले।
अनि यस्तो हो होइन, एकजनाले उसको पो इज्जत छैन ऊ होइन, घुम्यो हिँड्यो खायो होइन, अब त्यही गाउँमा जान्छ होला, मुख देखाउँछ होला होइन, मेरो त इज्जत छ नि त, एउटा छोरा मान्छे हो, इज्जतले पनि मान्दैन क्या अब।
हजुर हजुर, अब त्यो नानी त अनि न बाउ पायो आमा पाएन होइन, भोलि पनि ठुलो भएपछि पनि त्यस्तो गाह्रो हुन्छ उसलाई।
त्यही हो, त्यही हो।
त्यस कारणले तपाईँहरू त अब मिल्नु नै बेस्ट होला जस्तो लाग्छ मलाई चाहिँ, मेरो मनबाट चाहिँ।
यस्तो हो, चोरी खाने गाईको कहिले पनि बानी जाँदैन, यो कुरो चाहिँ
गाई नभन्नु न श्रीमतीलाई।
होइन। गाई नै भनौँ न, अब गाई जस्तै भनौँ न, पशु त पशुकै दर्जामा पुगिसक्यो जस्तो मेरो नजर।
अब के गर्नुहुन्छ? अब के के के
जानु पनि को जान्छ र लानु त, म जाँदै जाँदिनँ त, लानु नि परेको छैन कसैले।
अब यहाँ सुन्नु है, तपाईँको छोराले त अब कि बाउ मात्रै पायो, आमा टाढा भयो, डिभोर्स भयो भने त मेरो कसले ल्याउँछ?
ल्याउँछ नि त नि अब आमा ल्याउँदो होला, यत्तिकै त बस्दैन होला नि जिन्दगीभरि।
अनि अर्को आमा कान्छी आमा जस्तो हुन्छ, सौतेली आमा जस्तो हुन्छ?
मैले पाल्छु, म नानी पालेर पनि बस्छु भनेको मैले, नदिएपछि के हुन्छ?
तिमीले नानी पालेर बस्ने आधार तिमीसँग कहाँबाट आउँछ? त्यो के छ तिम्रो स्रोत? नानी पाल्ने, नानी पढाउने त्यो हुनु परेन।
जे गरेर भए पनि पढाउँथ्यो होला त।
जे गरे भनेर नि अहिलेसम्म त नि लट्याङ्ग्रै छ त त्यो त नि, त्यसो भनेर लट्याङ्ग्रा जस्तै के त्यो उसलाई के पढाइ पनि केही आउँदैन होइन, क ख पनि आउँदैन क्या।
लट्याङ्ग्राले भने अलि बुझ्ने गरी बोल्नुहोस् न सर तपाईँ। हजुर,
अनि हामी जस्तो अनपढले कसरी पढाउँछ त?
ए अघि
स्कुल त पठाउनु परेन,
तपाईँलाई
स्कुल नपठाएर अनि कहाँ पठाएको जस्तो लाग्यो त
अघि भन्दै हुनुहुन्थ्यो उहाँले, म नपढेको मान्छे, उहाँ पढेको मान्छे भरे सोध्नु भन्दै हुँदै थियो होइन? तपाईँले एबिसिडी जेडसम्म आउँछ नि होइन?
मलाई त।
तपाईँलाई उहाँलाई आउँछ कि आउँदैन?
आउँछ
एबिसिडी जेडसम्म आउँदैन।
आउँदैन उसलाई, सिधै हो। नेपाली पनि पढ्नु आउँदैन ल, त्यही
क ख
आउँदैन भन्छ,
पनि मैले मरिहत्ते गरेर यतिसम्म होइन
तपाईँलाई क यहाँ सुन्नुहोस्, त्यसो नभन्नु, उहाँले भनेको कुरा हो। तपाईँलाई क ख ज्ञासम्म आउँछ कि आउँदैन?
आउँछ मलाई त, आउँदैन ल।
उहाँलाई आउँछ कि आउँदैन? साँच्ची नै हो नै रहेछ, उहाँले भनेको कुरै हो नै रहेछ।
आउँदैन हो, ऊ त पढेको अनि हामी आउँदैन।
तपाईँको कति, तपाईँको पढाइ कतिसम्म?
पढाइ भन्दा पनि मेरो भोगाइरहेको जति अनुभव मात्रै हो, मेरो खासै मेरो पढाइ छैन।
उहाँको पढाइ कति हो? उहाँको पढाइ कति हो?
8 क्लास पढेको भन्थ्यो है।
अनि
ऊ त अब कता कता पढाउनु लागेको होला उसको आमाहरूले, अब हामीलाई त पढाउनु पनि सकेन अब गाउँघर
होइन अलिकति अनपढ चेली रहेछ, अलिकति तपाईँले बुझाउनु सम्झाउनु भएको हुन्थ्यो नि।
तपाईँको सम्झाउनु कति चाहिँ सम्झाउनु, मैले सम्झाउँदाखेरि त्यो मूर्ति पग्लिन्थ्यो होला कि, तर यो मान्छेको मन पग्लेन के।
अनि नपढेको मान्छे रहेछ बिचरा।
त्यही भएर त ऊ अलिक जान्ने बुझ्ने पनि छैन भनेर कति चाहिँ अँगाल्नु क्या मैले,
तपाईँले धेरै कुरा सम्झाउनु भयो त जीवनको बारेमा, कसरी जिउनुपर्छ,
कति सम्झाएँ तपाईँको मैले केही पनि नगर तिमीहरू, म तिमीहरूको लागि 4 पाउ टेकेर
श्रीमान श्रीमतीको माया के हो, ममता के हो, कसरी श्रीमान श्रीमती जिउने, कसरी भन्ने खालको जीवन जिउने भन्ने सम्पूर्ण कुराहरू सबैले उहाँलाई सिकाउनु भयो।
सबै सबै सबै
तपाईँले सिकायो सबै कुरा?
के को सिकाउँछ।
मैले होइन,
सिकाउँदै सिकाएन अरे। तपाईँ हाउडे नबोल्नु न सर।
यो भन्ने कुरो हावा होइन हौ तपाईँको।
अनि सिकाउँदै सिकाएन भन्छ।
उसले त त्यो भन्नै हो नि,
त्यो नसिकाएको कारणले, उहाँ नजानेको कारणले पनि यो गल्ती गर्न, यो तपाईँहरूको जिन्दगीमा यत्रो ठुलो दुर्घटना हुन पुग्छ के।
मान्छे हो कि मान्छे भएपछि अलिअलि त बुझ्छ के, सम्झाउँदा कति सम्झाउनु त्यो भन्दा चाहिँ।
हजुर, तपाईँले सम्झाएको रहेछ, बुझेको रहेछ। तपाईँ अनपढ भन्दै हुनुहुन्थ्यो अघि, तपाईँले आफैले आफैलाई ऊ पढेको श्रीमान भन्दै हुनुहुन्थ्यो,
अनपढ अनपढ भन्थ्यो त, अब अनपढ भनिसकेपछि त अनपढ त हो त नि। अब हामी
तर तपाईँलाई जीवन कसरी जिउनुपर्छ, चाहिँ कसरी जिन्दगी चलाउनु, श्रीमान श्रीमतीको माया के हो, श्रीमान श्रीमती भनेको के हो भनेर सबै जिन्दगीको बारेमा उहाँले तपाईँलाई सिकाउनै भएको रहेछ। तर तपाईँले किन जानी बुझी बुझ पचाउनु भयो त नि?
जानेको।
अब के गर्ने भने त उहाँले त नलाने भन्छ। अनि अब हजुर
अब दुईजनालाई मैले के जति पनि गरेको छु, चौकीमा निवेदन पनि हालेको छु होइन, के अब तपाईँहरू गएर यो काम मिलाइदिनु सक्नुहुन्छ नि, तपाईँहरू जाँदा पनि भयो, यिनीहरू हामी तिनैजना लगेर होइन।
हजुर हजुर हजुर,
मैले त क्षतिपूर्ति त मैले जसरी बिहोर्नै पर्छ
क्षतिपूर्ति के के बिहोर्नुपर्छ ल भन्नुहोस्।
तपाईँको, मैले धेरै पनि होइन, मेरो 2 तोला सुन दिनु पर्यो।
हजुर,
यो कानमा यो अहिले हेर्नु, यो पनि सायदै कहाँ 2 तोला मात्रै तोला यता घाँटीमा पनि थियो होइन, यो होइन यो कानमा क्या कुनै ठाउँ खाली थिएन कि।
2 तोला हो र? नडराउनु है, हामी छौँ, नडराउनु, कति तोला हो भन्नु, नडराउनु।
लु कसम मलाई यतिखेर भइरहेको छ, खाले यहाँ कानै त छेडेको छैन त, कताबाट पुरै हुन्छ त?
अब त्यो भनेको अनि हेर त्यो भनेको गाउँघरको मान्छेले देखिरहेछ होइन,
बिना बतामा पुरै भनेर त हुँदैन त।
कति यस्तो यो कति तोला चाहिँ हो तपाईँले लाउनु भएको उहाँले दिएको?
गाउँघरको मान्छेलाई
तोला त अब थाहा छैन, अब जति लगाइदिएको थियो त्यति छ।
जति लगाइदिएको छ त्यति मिल्दैन।
एक तोलामा चार आनाले पुगेको छैन भन्थ्यो, अब पुगेको त छैन।
सुन त दिने अरे, तपाईँले माग्नु भने दिने अरे कि अरू के के क्षतिपूर्तिहरू?
अरू अब मेरो त अब पैसा दिनु पऱ्यो नि, बिहे गरेको
जारी
त्यो पैसा त 1 रुपियाँ अब त्यही हो, अब सुत्केरी हुँदा अलिअलि खाएको, अब नानी
खर्च मलाई दिनै पऱ्यो
त्यो कुखुरा खाएको, त्यो सुत्केरीमा कुखुरा
पालेर बसेको थिएँ,
होइन, त्यो म लिन्न
खाएको त,
अब त्यो अलिअलि खाएको, अब अलिअलि
ल।
त्यो
तर मैले बिहे गरेको बेलाको खर्च
खाएको नि लिन्छ नि त,
सुत्केरीमा कुखुरा खाएको त लिँदैन, लिनुहुन्न अरे।
अब लिन्छ नि, अब त्यो त्यही त खोजेको छ। अनि के चाहिँ खोजेको?
त्यो तेलहरूको नलिनु है पैसा।
लिँदैन क्या, सुत्केरी हुने बेलाको म लिँदैन लिँदैन।
लिँदैन।
सुत्केरी
त्यत्रो नानी बनाएँ, नानीलाई कपडा लाएँ, आफूले खाएँ।
खोइ मैले त कपडा लगाएको पनि देखिनँ, त्यो मैले दिएर त लाएँ अलिअलि। त्यो झ्याप भने 1 लाख रुपियाँ पठाउँदा, 50,000 पठाउँदा,
1 लाख रुपियाँ त यतिखेर भयो भने त गाउँको मान्छेलाई सोद्धा नि हुन्छ, 1 लाख रुपियाँ त मरेर एकचोटि पनि पठाएको छैन, त्यो बिल देखाउँदा हुन्छ लु।
कति कति चाहिँ पठाउनु भयो ल स्पष्ट गर्नु न
15,000 20,000 त्यति हालिदिन्थ्यो कति महिनामा। कमाइ छैन भन्ने, ऋण तिरेको छुइनँ भन्ने, त्यसै गर्ने।
महिनामा मैले नपठाएको पनि 15-20 हजार जसरी पनि दिन्थेँ क्या।
महिनामा।